विष्णु कुमारीजी सोध्नुहुन्छ, गुरुदेव नमस्कार, नमन। म बलवान क्षमतामा वृद्धि होला भन्दा आफूलाई कमजोर बच्चापन, कुनै नयाँ दुनियाँमा आए जस्तो, केही ठुलो स्वर नबोले हुने थियो भन्ने भावना र एक्लोपन महसुस हुन थाल्यो। कति राम्रो। यहाँको इच्छा थियो, अपेक्षा थियो, यहाँ आएपछि बलवान भइन्छ होला, क्षमता वृद्धि होला, शक्तिशाली भइन्छ होला भनेर भनेको त यहाँ आएपछि त बच्चा जस्तो, आफू केही नजान्ने जस्तो, बालपनको अनुभव पो भइरहेको छ। एक्लै बस्न पाए हुन्थ्यो, कोही नबोल्दै हुन्थ्यो, शान्त भएर बस्न पाए हुन्थ्यो, यस्तो पो भइरहेको छ। यो के भएको होला? यो त यही भएको हो, हुनु नै यस्तै पर्थ्यो। ऋषिहरू भन्छन् नि, बालवत भन, बच्चा जस्तो भन। बच्चा जस्तो बन्नुको अर्थ बच्चै बन भने होइन, अहङ्कार शून्य बन भनेको। यहाँलाई स्थिति त्यस्तै भयो, केही नजाने जस्तो। बिल्कुल बच्चाले केही पनि जान्दैन। यो जान्नु नै समस्या रहेछ। मैले यो पनि जानेको छु, यो जानेको छु, म विद्वान छु, म ठुलो मान्छे हुँ, म यो हुँ, ऊ हुँ। यो जुन अहङ्कार बढाएर बस्छौँ, सारा समस्याको जड यही रहेछ। यो अहङ्कारले न आजसम्म कसैलाई सुख दियो न अब दिन्छ। हाम्रो जीवनको मूल दुःखको कारण नै यो अहम नै हो। यो बडप्पन, म ठुलो हुँ, मैले जानेको छु, म विद्वान छु। कति ठुलो भ्रममा बाँचेका छौँ हामी। विद्वान कोही पनि हुन सक्दैन। को चाहिँ विद्वान छ र भन्नु त? एउटा विषयमा कुनै व्यक्ति जान्ने भयो होला, अर्को विषयमा त मूर्खै हुन्छ नि। एउटा इन्जिनियर इन्जिनियरिङमा विद्वान होला, भोलि बिरामी भयो भने त डक्टरकै शरणमा जानुपर्छ नि त, उसलाई औषधि गर्न आउँदैन अनि के गर्ने? एउटा डक्टर शरीर विज्ञानमा विद्वान होला, भोलि मुद्दा मामिला पऱ्यो भने त वकिलकै शरणमा जानु पऱ्यो नि, उसलाई अदालत वकालत गर्न आउँदैन, के गर्ने भन्नु त? यति धेरै विधाहरू छन् यो संसारमा, अनन्त अनन्त विधाहरू छन्, हिसाब गरेर कसैले हिसाबमै नआउने विधाहरू छन्। ती विधामध्ये एउटा विधामा अलिकति, त्यो पनि पुरा होइन, अलिकति जान्ने भयो अनि आफूलाई मभन्दा ठुलो विद्वान कोही छैन भनेर घोषणा गरे। बेकारको अहङ्कार हो केही नभन्नु त। हामीलाई केही पनि आउँदैन के? एउटा कुरा आउला, नआउने कुरा कति छन् कति छन्, आउने कुरा यति, नआउने त अनन्त कुराहरू छन्। त्यसकारण यो म जान्ने छु भन्नु अहङ्कार हो। र जति व्यक्ति पढ्छ, लेख्छ, संसारलाई भोग्दै जान्छ, उति अहङ्कार बढ्दै जान्छ। जति अहङ्कार बढ्दै जान्छ त्यति व्यक्ति मानसिक रूपमा अशान्त हुँदै जान्छ, मानसिक रोगी हुँदै जान्छ, जीवनबाट सुख हराउँछ। त्यसकारण यहाँ त तपाईँ आउनुभयो, यो त अहङ्कार घटाउने ठाउँ हो नि त। अहङ्कार घटेपछि व्यक्ति आफूलाई बच्चा जस्तो अनुभव गर्छ, केही पनि छैन, मैले जाने भए पो अहङ्कार, जानेकै रहन्छु। यहाँ आएर बस्यो, कुरा सुन्यो, सबै हेऱ्यो, ध्यान गर्यो, अनि आफूलाई के लाग्छ भने बाबा मैले त केही पनि जानेर रहन्छु, के के नै जान्ने छु भने केही पनि रहन्छ। यो बालवत बच्चा जस्तो, जसरी बच्चाले केही जाने हुँदैन त्यस्तै मैले पनि केही जानेर रहन्छु। त्यो अनुभव तपाईँलाई भइरहेको छ। वास्तवमा यो नै ठिक बाटो हो, यही हो ध्यानको बाटो, यही हो साधनाको बाटो। अहङ्कारलाई लिएर हामी कहीँ जान सक्दैनौँ। त्यही भएर यहाँले गीत सुन्नुभएको छ नि, दिन हप्ता महिना वर्ष धेरै चक्र फेरे, दिन हप्ता महिना वर्ष धेरै चक्र फेरे, सुख दुःख प्रेम घृणा नजिकबाट हेरे, झनै मोह अहम बढ्यो, झन अहङ्कार बढ्यो, झनै मोह अहम बढ्यो, घट्न चाहन्छु म प्रभु अब आफैभित्र अट्न चाहन्छु म।
आफूभित्र अट्न चाहने व्यक्तिले अहङ्कार त घटाउनै पर्छ। अहङ्कार जहिले पनि अरूसँग सम्बन्धित हुन्छ, बोध आफूसँग सम्बन्धित हुन्छ। अहङ्कार नघटाइकन बोधमा जान सकिँदैन। त्यसकारण तपाईँलाई जस्तो अनुभव आएको छ, वास्तवमा भन्ने हो भने यस्तो अनुभव भाग्यमानीहरूलाई नै हुन्छ। बडो सुन्दर।